ड्राइभर खलासी घरमा बोलाउने अनि सुताउने, मानेन भने तँलाई मारिदिन्छु अनि कसैलाई भनिस् भने मारिदिन्छु भनेर धम्की दिनुहुन्थ्यो।
आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई ड्राइभर खलासीसँग सुताउने?
हजुर।
कति पैसामा?
100, 150, 500, कोहीसँग 1000।
कठै बरा। पति देव भव अर्थात् पति देवता समान हुन्छ, तर यहाँ त पति राक्षस भन्दा पनि क्रूर देखियो। बिहे गरेको एक वर्षपछि आफ्नो श्रीमतीलाई पैसाको लागि परपुरुषसँग सुत्न पठाउने कथित श्रीमान, त्यसैमाथि कुटेर श्रीमतीको आँखा फुटाएर जिन्दगीभर दृष्टिविहीन बनाउने दुष्ट श्रीमानको कालो करतुत आजको भिडियोमा। यी अबला नारी पशुपतिको मन्दिरको बाटोमा विगत 10 वर्षदेखि मागेर 2.5 वर्षको छोरी पालिरहेकी छिन्। श्रीमानले पशुपतिमै बस्ने एकजना परपुरुषसँग रात बिताएको भनेर आरोप लगाएपछि आरोप लगाएको पुरुष पनि पहिलोपल्ट मिडियामा ल्याएर आएका छौँ। पुरा भिडियो हेर्नुहोला। दिपेशले मेरो श्रीमती लगेर गयो, दिपेशसँग मेरो श्रीमती रात बिताउँछ भन्दै आउनु भएको छ उहाँको श्रीमानले। खास कुरा के हो त्यो भनिदिनुहोस् आज।
दुई झापड जति हान्नुभयो, आन्टीहरू कोही पनि हुन्न थियो।
कठै बरा। उहाँको श्रीमानले उहाँलाई पिटेर हातले हिर्काएर उहाँको दाहिने आँखा फुटाइदिनु भयो। साँझ सुत्न दिँदैन, पिट्छ, गाँजा रक्सी खाएर सधैँ पिट्छ, टर्चर दिन्छ। यस्तो अवस्थाबाट गुज्रेको नारीलाई हामी आइतबार जिल्ला अदालत भक्तपुरमा गएर चाहिँ डिभोर्सको लागि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ तिनी 28 वर्षीय मनिता तामाङ। उहाँको श्रीमानले उहाँलाई पिटेर हातले हिर्काएर उहाँको दाहिने आँखा फुटाइदिनु भयो। दायाँ आँखा र बायाँ आँखा दुइटै फुटेको अवस्था छ, दृष्टिविहीन हुनुहुन्छ। आज हामी फेरि उहाँसँग कुराकानीका लागि यो ठाउँमा आएका छौँ, यो पशुपति क्षेत्रमा आएका छौँ। सडक पेटीमा मागेर पेट पाल्नुहुन्छ। उहाँको 2.5 वर्षीय छोरीलाई पनि उहाँले मागेरै पेट पाल्नु भएको छ, पालन पोषण गर्नुभएको छ। अब छिट्टै उहाँलाई डिभोर्सतर्फ हामी लाने तयारीमा छौँ। उहाँ दुवैजना, उहाँको श्रीमान र उहाँले चाहिँ हामी राजी खुसी डिभोर्स गर्छौँ भन्नुभएको छ। हामीले यसमा बलजफ्ती अथवा करकाप गरेकै छैनौँ। नमस्ते बहिनी।
नमस्ते।
कस्तो छ हजुरलाई अहिले?
ठिकै छ।
घरमा पिट्ने पनि अहिले भइरहेछ?
पिट्न त पिट्नुहुन्न, गाली एकदम गर्नुहुन्छ।
गाली गर्नुहुन्छ?
हजुर।
के भनेर गाली गर्नुहुन्छ?
त्यही रान्डी भारी भन्दै।
सधैँ गाली गर्ने?
हजुर, त्यो त अहिले पनि त्यस्तै हो।
तपाईँलाई एक त उहाँले पिटेर दृष्टि पनि बनाउनु भएको छ।
हजुर।
त्यसमाथि मागेको पैसा पनि खोसेर लानुहुन्छ।
हजुर।
अनि यो डिभोर्स गर्ने कुरा के भइरहेछ अहिले?
सबै सबै प्रमाणहरू जुटाइसकेँ अब।
के के जुटाउनु भयो हजुरले?
बेदर्ता छ, उहाँको नागरिकता अनि सबै छ।
सबै बनाउनु भयो?
बनाइसकेँ।
अब तपाईँको गृह जिल्ला भक्तपुर होइन?
हजुर हो।
भक्तपुर जिल्ला अदालतमा गएर चाहिँ हजुरले डिभोर्सका लागि मुद्दा हाल्नु पर्यो नि त हजुरले?
हजुर हो।
अब कहिले जाउँ हामी भक्तपुर जिल्ला अदालतमा चाहिँ?
आइतबार।
आइतबार जाने है हामी?
हुन्छ।
आइतबार गएर भक्तपुर जिल्ला अदालतमा गएर चाहिँ डिभोर्सका लागि कुरा गर्ने।
हजुर।
है?
हजुर।
श्रीमान पनि राजी हुनुहुन्छ?
अँ, हुनुहुन्छ।
हजुर यो ठाउँमा माग्न थाले कति भयो अहिले?
9-10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
सडक पेटीमा मागिरहनु भएको छ।
हजुर।
दर्शकवृन्द, उहाँले 10 वर्ष भयो पशुपतिको सडक पेटीमा मागेर पेट पाल्न थालेको। श्रीमान लाउ लाउ खाउँ खाउँको उमेरमा श्रीमानले चाहिँ उहाँलाई पिट्नुहुन्छ, सधैँ गाली गर्नुहुन्छ, शङ्काको दृष्टिकोणमा राख्नुहुन्छ जहिले नि। आफ्नै श्रीमानले कुटेर पिटेर आँखा फुटाएर दृष्टिविहीन बनाउँदा कुन चाहिँ नारीको मन नरो होला र? त्यही दुई चार पैसा मागेको पैसाले चाहिँ आफ्नो घर खर्च चलाउनु भएको छ, 2.5 वर्षको छोरी पाल्नु भएको छ। उहाँको अवस्था तपाईँले क्यामेराको फ्रेममा देखिसक्नुभयो। हामीले दोस्रो भिडियो हाल्यौँ, तेस्रो भिडियो हालेपछि उहाँलाई सहयोग आयो पनि। कतिको सहयोग आइरहेछ अहिले?
1000, 500, 100, 150 सबै दिइरहनु भएको छ सबैजनाले।
हामीले हालेको भिडियो पछि त धेरैजना सहयोग गर्न थाल्नुभयो है?
हजुर। हजुर।
भनेपछि 500 1000 जति सहयोग आइरहेछ।
हजुर।
कस्तो लागिरहेछ बहिनी त्यस्तो सहयोग आइरहँदाखेरि?
एकदम खुसी लागेको छ।
तपाईँले मनबाट हृदयबाट नै निर्णय गर्नुभएको हो नि डिभोर्सको लागि त है?
अँ, सबै हो।
करकापले त होइन?
नै, होइन।
भोलि दुःख पाउनु त हुन्न कतै?
नै, पाउँदिनँ।
अब अलग्गै बस्नु मन छ हजुरलाई?
एक्लै बस्न मन छ।
कारण के रहेछ अब त त्यस्तोसम्म बाध्य पारेको छ नि त उसले होइन?
हजुर, मलाई पिट्ने कुट्ने अनि अब नभए भने अरूसँग पनि सुताउने, त्यही भएर हो।
अरूसँग पनि सुताउँछ उसले?
हजुर।
यो सत्य हो बहिनी?
सत्य, सबै सत्य हो।
तपाईँलाई चाहिँ अरूसँग सुताउने भनेपछि अहिले पनि रिसेन्टली पनि उसले त गरिरहेछ?
अहिले त छैन, पहिला पहिला।
पहिला पहिला उसले जस्तो कस्तो कस्तो गर्थ्यो भन्दो त नानी?
हजुर। अब भन्दाखेरि नि ड्राइभर खलासी घरमा बोलाउने अनि सुताउने, मानेन भने तँलाई मारिदिन्छु अनि कसैलाई भनिस् भने मारिदिन्छु भनेर धम्की दिनुहुन्थ्यो।
आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई ड्राइभर खलासीसँग सुताउने?
हजुर।
कति पैसामा?
100, 150, 500, कोहीसँग 1000।
कठै बरा। यस्तो अवस्था कसैको नहोस्। एउटा नारी, एउटा चेली यस्तो अवस्थामा छिन् भन्दा हामी आफै पनि नतमस्तक भएका छौँ। दर्शकवृन्द, हामी छौँ पशुपतिको क्षेत्रमा छौँ। पशुपतिको सडकपेटीमा 10 वर्षदेखि उहाँ माग्दै आउनु भएको छ। गतिलो श्रीमान भएको भए त उहाँले पाल्नुहुन्थ्यो, राम्रो ठाउँ राख्नुहुन्थ्यो, तर आफ्नै श्रीमानले उहाँलाई नपालेर ड्राइभरसँग खलासीसँग 100-150मा सुताउनुहुन्छ। यस्तो दर्दनाक अवस्था छ मनिता तामाङको। हामी आफूलाई पनि पुरुष भएकोमा लाज लाग्छ, तर यो अवस्थालाई हामी नजिकबाट च्याउन सकिरहेका छैनौँ। पर्सि आइतबार हामी जिल्ला अदालत भक्तपुरमा गएर डिभोर्सका लागि उहाँको कुरा गर्छौँ। हामी आफैले यो करकाप गरेको होइन, उहाँहरूको श्रीमान श्रीमती राजी खुसी अलग हुन्छौँ भनेपछि हामीले यो प्रयास गरेका हौँ। जब एउटा चेली कुनै पीडाको आलबाट बाहिर आउन चाहन्छन् भने हामीले उहाँलाई हात दिने हो, उहाँलाई हामीले सपोर्ट गर्ने हो। भनेपछि यस्तो कुकृत्य गर्यो तपाईँको श्रीमानले है, कति वर्षमा यस्तो गर्दै आयो उसले?
मलाई बिहे गरेको एक वर्ष चाहिँ राम्रो गर्नुभयो, त्यसपछि त्यस्तै निर्णय गर्दै जानुभयो।
बिहे गरेको एक वर्षसम्म त राम्रो गर्नुभयो, त्यसपछि उहाँले चाहिँ सधैँ त्यस्तै गर्नुहुन्थ्यो पैसाको लागि।
हजुर हजुर।
तपाईँले मागेर लगेको पैसा कहाँ राख्नुहुन्छ?
मागेर पनि अब नानीलाई पनि खुवाउनै पर्यो, अनि नानीलाई पढाउनु अब स्कुल हालिदिएको छु स्कुलमा, अनि त्यही अब भाडा तिर्छु, त्यही गर्छु।
छोरी छ हजुरको 2.5 वर्षको होइन?
हजुर।
श्रीमानले कमाउँदैन?
नै कमाउँदैन,
कहिले कमाएर दिएको छ पैसा रेकर्ड छ?
कहिलेकाहीँ मात्र।
कहिलेकाहीँ मात्र होइन, कमाएको दिन्छ फेरि मागेर लान्छ,
हजुर। त्यही उस्तै हो।
उस्तै हो।
हजुर।
घर परिवारसँग तपाईँले सोध्नुभयो म डिभोर्स गर्दैछु भनेर?
मम्मीलाई त सोधेको थिएँ, मम्मी त आफ्नो ज्वाइँको पछि लागेर उ गर्नुहुन्छ।
किन मम्मीले ज्वाइँको पक्ष लिनुहुन्छ?
यस्तो मम्मी पनि खोइ दिमाग नभएको भन्नु कि के भन्नु भन्नु।
तपाईँको आमा, तपाईँको जन्मदिने आमाले चाहिँ आफ्नो ज्वाइँको सपोर्ट गर्नुहुन्छ,
हजुर हजुर। अनि अस्ति के मेरो लुगा चाहिँ च्यातेको थियो सुरुवाल होइन, अनि त्यो धर्मशालाभित्र म फेर्न गएको थिएँ, त को केटासँग सुत्न गइस् भनेर पनि घरमा गएर कुरा लगाइदिनु भएको थियो।
मम्मीले उल्टै
हजुर, कुरा लगाएर त्यो दिन चाहिँ मलाई एक दुई झापड जति हान्नुभयो, आन्टीहरू कोही पनि हुनुहुन्न थियो।
कठै बडा तपाईँलाई पिटेर तपाईँको आँखा फुटायो, दृष्टिबिन बनायो, अझ फेरि तपाईँलाई शङ्का गर्ने।
हजुर हजुर हजुर।
त्यस्तो शङ्का गर्ने श्रीमानले त आफूले पाल्नुपर्ने होइन र, घरमै लगेर पाल्नुपर्ने होइन, राम्रोसँग राख्नुपर्ने होइन र?
त्यो त पढ्ने हो, खै के गर्यो गर्यो।
एक्लो हुनुहुन्छ अहिले।
हजुर।
तपाईँको लागि यो संसार कस्तो छ थाहा छैन हजुरलाई।
नै थाहा छैन,
कति भयो हजुरले महसुस गर्न थाहा सकेको संसार यस्तो छ, पानी पर्छ, अब घाम लाग्छ, के हुन्छ हजुरलाई महसुस?
नै त्यस्तो हुँदैन,
घाम पर्छ, पानी पर्छ, घाम लाग्छ, पानी पर्छ भन्ने खालको केही हुँदैन,
फुल्ला सबै अँध्यारो हो सबै।
सबै अन्धकार, बाहिरी संसार के हो थाहा छैन।
हजुर। नै थाहा छैन,
त्यसमाथि हजुरलाई कसले के दियो त्यो पनि थाहा हुँदैन।
नै हुँदैन, नै चिन्दिनँ, के अरे अरूले भनिदिनुहुन्छ।
पैसा चिन्नुहुन्छ हजुरले? कतिले तपाईँको मागेको पैसा पनि चोर्छ होला त फेरि?
अहिलेसम्म त त्यसो चोरेको त छैन, नै छैन।
चोरेको छैन है। तपाईँलाई पनि घुम्न मन लाग्दो हो, आफ्नो श्रीमानको दायाँ हात समातेर मिठो खान मन लाग्दो हो, थाहा छैन दुनियाँमा चाहिँ तपाईँ यो ठाउँमा चाहिँ यसरी प्रताडित हुनुभएको छ, श्रीमानबाट अपहरित हुनुभएको छ। यति बेला कोही सहयोग गर्न चाहनुहुने दर्शक महानुभावहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ 28 वर्षीय मनिता तामाङ हुनुहुन्छ। 10 वर्षदेखि पशुपतिको सडक पेटीमा माग्दै आउनु भएको छ। उहाँको श्रीमानले सधैँ कुट्ने पिट्ने रक्सी सेवन गरेर पिट्ने गर्नुहुन्छ। उहाँलाई चैन बाँच्न दिनुभएको छैन, सधैँ राति राति पिट्नुहुन्छ। र त्यो मात्र होइन, 100-150मा चाहिँ अरू परपुरुषसँग सुत्न पठाउनुहुन्छ। हामीलाई भन्न पनि लाज लागिरहेको छ यो कुरा। हेर्नुहोस् दर्शक महानुभावहरू, हामी त तपाईँहरूमाझ एउटा चेली पीडामा भएको चेलीलाई चाहिँ न्याय कसरी दिन सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ, त्यसतर्फ लागिरहेका छौँ। उहाँले भन्नुभएको छ अब हामी डिभोर्स, म अब डिभोर्स गर्छु, म यो पीडामा जिउन सक्दिनँ, म चयनपूर्वक बाँच्न चाहन्छु, म स्वतन्त्र भएर बाँच्न चाहन्छु भनिसक्नु भएको छ। तपाईँ 100% चाहिँ छातीमा हात राखेर म चाहिँ अलग हुन्छु भन्नुभएकै हो त?
अब
अलग भयो भने तपाईँ चाहिँ एक्लै बस्न सक्नुहुन्छ।
सक्छु, खुसी पनि हुन्छु।
सहाराको तपाईँको
सारा आन्टी हुनुहुन्छ, नानी छ,
घरबेटी आन्टी, उहाँले साथ छोड्नुभयो भने छोड्नुहुन्न, विश्वास छ हजुरलाई।
छोड्नुहुन्न नै एकदम। बिहे गरेदेखि नै मम्मी बसेको हो त्यो घरमा।
तपाईँलाई प्राइभेट बाथरुम गर्न पनि त गाह्रो हुन्छ होला त।
मेरो घरमा कोट रुममा हुँदैन, यहाँ त अब यताउति सबैले हेल्प गरिहाल्नुहुन्छ नि,
घरमा चाहिँ अब नाप साप अब तपाईँको मेजरमेन्ट होला नि त होइन, ट्याक्क तपाईँको चाहिँ त्यो अनुमानको आधारमा जानुहुन्छ।
सबै सक्छु। हजुर। खाना पनि पकाउन सक्छु, तेल मात्र अड्कन आउँदैन।
ए तेल कति हाल्ने भन्ने थाहा हुँदैन, खाना चाहिँ पकाउन सक्नुहुन्छ, भात पकाउन सक्नुहुन्छ, भात पकाउन आउँछ, अब तेल चाहिँ अर्को गर्न सक्नुहुन्न,
हजुर, अरू सबै सक्छु, सबै सक्छु। लुगा धुन पनि आउँछ, आउँछ सबै घरको काम सबै गर्न आउँछ।
लुगा धुन पनि आउँछ। यति राम्रो मान्छे यति मिठो तरिकाले बोल्नुहुन्छ, तर तपाईँले श्रीमान चाहिँ यस्तो हिंस्रक पाउनुभयो कि नरपिचास पाउनुभयो तपाईँले? श्रीमान अहिले तपाईँले मागेर लगाएको पैसा अहिले चाहिँ श्रीमानले खोसेर लान्छ?
खोज्नु त खोज्दैन, माग्न चाहिँ माग्नुहुन्छ उहाँले,
माग्ने के को लागि खास?
अब खानाको लागि होला नभएर गाजा खानुलाई खानुहुन्छ,
के खानको लागि? गाँजा खानुहुन्छ? गाँजा नखाएर निद्रै लाग्दैन।
लाग्दैन होला। हिजो पनि गोटी खाएर झ्याप भइरहेको थियो।
बोटी खाएर झ्याप भएको।
हजुर, अनि त्यो तरकारी पकाएको रहेछ, सबै त्यो डढाएर ताप्के पनि झन्डै घरै जलेन छ।
ओहो, यस्तो अवस्था छ। दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। कुरा जति गरे पनि उहाँको पीडाहरू सकिँदैनन्। अनकन्टार ठाउँमा आए जस्तो लाग्छ हामीलाई त। उहाँलाई देख्दाखेरि हामी आफै भावुक भएका छौँ, भावविभोर भएका छौँ। मनमा पीडाहरू उम्लिरहेको अवस्था छ, शरीरमा काँडा उम्रिरहेको अवस्था छ। उहाँको श्रीमानको कुकृत्यबाट हामी आजित भएका छौँ। सुन्दा सुन्दा भने उहाँलाई भोगिरहेकोलाई कस्तो लागिरहेको होला। पशुपतिको सडकपेटीमा 10 वर्षदेखि माग्दै आउनुभएकी 28 वर्षीय मनिता तामाङको अवस्था निकै नाजुक छ। मागेर आफ्नो 2.5 वर्षको छोरी पाल्नुहुन्छ, त्यसमाथि पनि श्रीमानले मागेको पैसा खोसेर लान्छ। साँझ सुत्न दिँदैन, पिट्छ, गाँजा रक्सी खाएर सबै पिट्छ, टर्चर दिन्छ। यस्तो अवस्थाबाट गुज्रेको नारीलाई हामी आइतबार जिल्ला अदालत भक्तपुरमा गएर चाहिँ डिभोर्सको लागि कुराकानी गर्नेछौँ। यो हामीले प्रण गऱ्यौँ, उहाँको स्वेच्छाले हामी गर्दैछौँ। यो तपाईँहरू लाग्न सक्छ होला एउटा पत्रकारले चाहिँ उसको घर बाँड्यो, हामीले घर बाँडेको होइनौँ। उहाँलाई यस्तो दर्दनाक अवस्थाबाट अलग राख्दा नै बेटर होला जस्तो लाग्यो हामीलाई पनि। उहाँले पनि भन्नुभयो म स्वेच्छाले चाहिँ डिभोर्स गर्न चाहन्छु। के भन्नुहुन्छ मनिता? यति बेला हामीलाई लाखौँ दर्शकले देश विदेशबाट हेर्नु भएको छ, सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा पशुपतिको बाटोमा चाहिँ यो सडकपेटीमा हिँड्नुहुन्छ होइन। हामीले भिडियो हालेपछि हजुरलाई सहयोग पनि आउन थाल्यो। के भन्न चाहनुहुन्छ अन्त्यमा?
मलाई सहयोग गर्नेहरूलाई धेरै राम्रो होस् भन्न चाहन्छु। अनि अझै पनि धेरै सहयोग गरिदिनु होला। म नानीलाई राम्रोसँग पढाउन चाहन्छु, राम्रो स्कुल भन्न चाहन्छु।
तपाईँको श्रीमानले तपाईँमाथि एउटा आरोप लाग्ने गरेको छ, पशुपतिमै बस्ने विकास, उहाँको
विकास होइन, के अरे दिपेश।
पशुपतिमै बस्ने दिपेशले तपाईँमाथि अनैतिक सम्बन्ध राख्यो, तपाईँसँग रात बितायो, अथवा तपाईँले उसलाई ग्यास सिलिन्डर दिनुभयो, तपाईँ उसँग मसँग डिभोर्स गरेपछि मेरो श्रीमती त्यो दिपेशसँग जान्छ भनेर बारम्बार भन्दै आउनु भएको छ नि।
नै
आज कहाँ जानु भएको छ दिपेशजी?
खै आउनुभयो कि?
दिपेशजी आउनुभयो?
ए हुनुहुन्छ।
दिपेशजी आइसक्नु भएको छ। ल, यो कुराको क्लियरिफाई हुनुपर्छ आज, किन तपाईँ अब डिभोर्स गर्दै हुनुहुन्छ नि त होइन।
हजुर,
कसैले कसैले आरोप लाउनु पाइएन।
पाउँदैन।
दिपेशको गल्ती छ भने दिपेश बोल्नुहुन्छ अहिले, तपाईँलाई अझै सहयोग आउँछ।
हजुर, हुन्छ हुन्छ,
सयौँको सङ्ख्यामा सहयोग गर्नेहरूको त्यतिकै ताती छ। अब पशुपति क्षेत्रमा आएर सहयोग गर्छु भन्नुभएको छ प्रत्यक्ष रूपमा, हामीलाई भन्दा पनि तपाईँले डाइरेक्ट आएर भेटेर पनि कतिले सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर, गर्नुभएको छ।
ल दिपेशजी आउनुहोस्। ल दर्शकवृन्द, हामीले 3वटा भिडियो हालेका छौँ युट्युबमा, तपाईँले हेरिसक्नु भएको छ। मिलन विष्ट युट्युब च्यानलमा 3टा भिडियो छ 28 वर्षीय मनिता तामाङको। आज मनिता तामाङ अब म आफ्नो श्रीमानसँग बस्दिनँ, म अलग भएर बस्छु भनिसक्नु भएको छ। आइतबार उहाँको डिभोर्स हुनका लागि, डिभोर्सका लागि आइतबार उहाँले चाहिँ जिल्ला अदालतमा गएर, जिल्ला अदालत भक्तपुरमा गएर चाहिँ डिभोर्स सम्बन्धी सल्लाह गर्दै हुनुहुन्छ, डिभोर्स गर्ने प्रक्रियामा जाँदै हुनुहुन्छ। उहाँको श्रीमानले बारम्बार पशुपतिमै बस्ने दिपेश श्रेष्ठसँग अनैतिक सम्बन्ध भएको, दिपेशलाई मेरो श्रीमतीले ग्यास सिलिन्डर लिएर दिएको, दिपेशलाई प्रहरी चौकीमा मैले एक दिन हुलेको भन्ने जस्ता कुरा गर्नुभएको थियो भन्दा पहिलाको भिडियोमा चाहिँ सत्य कुरा के हो त्यो कुरा आज हामी दुधको दुध पानीको पानी छुटाउँदैछौँ। आज हामीसँग क्यामेराको फ्रेममा दिपेशजी पनि हुनुहुन्छ। यो कुनै अनर्थ लाग्ने भिडियो होइन। दिपेशजीलाई अप्ठ्यारो लाग्न सक्छ होला, तर अप्ठ्यारो मान्नु पर्दैन। गलतलाई गलत भन्नैपर्छ, हामीले सहीलाई सही भन्नैपर्छ। त्यसो भएको हुनाले चाहिँ एउटा चेलीलाई उद्धार हुन्छ भने उहाँको लागि दिपेशजी आज बोल्नुहुन्छ पक्कै पनि। दिपेशजी नमस्ते, तपाईँ कहाँ बस्नुहुन्छ?
नमस्ते, म पशुपति।
यहीँ पशुपति बस्नुहुन्छ। कति वर्षको हुनुभयो?
कति वर्षको भयो?
कति वर्षको तपाईँ हुनुभयो अहिले?
अहिले 35।
35 वर्षको हुनुभयो। दिपेशले मेरो श्रीमती लगेर गयो, दिपेशसँग मेरो श्रीमती रात बिताउँछ, दिपेशलाई मैले चाहिँ गौशालाको प्रहरी चौकीमा एक दिन हुलेको छु, एक रात हुलेको छु भनेर भन्दै आउनु भएको छ उहाँको श्रीमानले। खास कुरा के हो त्यो भनिदिनुहोस् आज।
त्यो अर्ध पागलले जे पनि भन्छ नि होइन र?
त्यो अर्ध पागल है,
त्यो अर्ध पागलले तपाईँलाई पनि आरोप लगाउन सक्छ। त्यो तपाईँ अहिले कुरा गर्दा तपाईँलाई पनि आरोप लगाउन सक्छ।
त्यस्तो छ
त्यो त अर्ध पागलले हो, आरोप मात्रै हो।
भनेपछि यो केवल आरोप मात्रै हो।
त्यसले जे पनि भन्न सक्छ, त्यस्तो मैले सम्बन्धै छैन।
तपाईँको र मनिताको कुनै सम्बन्ध छ?
अब हामीले जस कहिले कहिले सहयोग गरिदिन्छ त्यो भन्दैमा गर्दैन, त्यसलाई आरोप लगाउनु मिल्छ?
मिल्दैन, आँखाले देख्नुपर्छ, सुनेको भरमा जानु भएन।
आँखाले देख्नुपर्छ नि। त्यो सुनेको भरमा गयो भने त त्यो अब त्यो ड्रग्स खानेहरूलाई सङ्गत गरेर त्यो त्यस्तै मान्छे हो,
भनेपछि दिपेशको यसमा केही गल्ती छैन, दिपेशमाथि आरोप लगाएको मात्रै हो। त्यही हो कुरो।
त्यही हो।
त्यो कुरा तपाईँ छातीमा हात राखेर भन्नुहोस् त ल,
ल साथी आरोप लगाएको मात्रै हो, छैन छैन, होइन, किन ढाँट्नु र?
उहाँसँग तपाईँको सम्बन्ध छ छैन है? ढाँट्नु भएको होइन नि। गौशालाको प्रहरी चौकीमा हामी गएर पनि सक्छौँ,
मजाले बुझ्न सक्छ। अहिले गएर जाने हो
हामी जाउँला त्यहाँ त
होइन, म त सँगै जाउँ, म अहिले त्यही इन्टरभ्यू गरेर बसिरहेको थिएँ, त्यही जाने भयो भने म बोल्न सक्छु।
ल बोल्न सक्नुहुन्छ होइन, निर्धक्क हुनुहुन्छ।
कागजै छैन, त्यो टेन्सन लिनु पर्दैन नि,
भनेपछि मनितासँग तपाईँको कुनै सम्बन्ध छैन।
छैन।
मनिताले तपाईँलाई चाहिँ ग्यास सिलिन्डर दिएको भन्ने कुरा आएको छ नि त,
त्यो त अर्को तपाईँले जे पनि भन्छ नि, अब भन्दैन र, अब त्यो झुटो होइन र, अनि अर्को जे पनि भन्न सक्छ त्यसले।
त्यो पनि झुटा हो? त्यो त सत्य कुरा भनिदिनुहोस् न, उहाँ आफै बोल्नुहुन्छ। त्यो तपाईँले दिएको कुरा के थियो भन्नुहोस्।
ए मैले दिएको छु त्यो चाहिँ।
त्यो दिया हो?
हजुर।
के दिनुभएको थियो हजुरले?
ग्यास चुलो।
ग्यास चुलो दिनुभयो।
हजुर।
के भनेर दिनुभयो हजुरले?
त्यो चाहिँ दाइको सानो।
दाई भनेर दिनुभयो कि अथवा दाईको छैन?
हजुर।
अब मैले बहिनी हुन्छ होइन, अब त्यो सानोतिनो अब त कहिले मलाई समस्या पर्छ, मैले दिएको छु।
यसै कुरा ढाँट्नु नभन्नु है। दिएको कुरा दियो भन्नुभयो नि त, अरू कुरा म पत्याइनँ होइन, दिएको कुरा दियो भन्नुहोस् है दिपेशजी है त। उहाँले दिएको भन्नुभएको छ नि त, दिएको कुरा दाई सम्झेर दियो होला माने हामी दिएको कुरा त मैले पाएँ भन्नु पऱ्यो नि त है, त्यो कुरा त पाएँ भन्नु पऱ्यो।
भएको हो हो पायो,
पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि। दर्शकवृन्द, अब कुराकानीलाई हामी बिट मार्छौँ, किन भन्दा हामीले कुनै ठाउँमा गएर लफडा झगडा गर्ने त हेतुले हामी जाँदैनौँ पनि। निष्पक्षता हामी आउनुपर्छ, पारदर्शिता हामी आउनुपर्छ। दिपेश श्रेष्ठ र मनिता तामाङको कुनै सम्बन्ध छैन। गाउँले दाइ भाइ, छिमेकी दाइ भाइको मात्र दाइ बहिनीको सम्बन्ध छ। उहाँले दाइ भन्नुहुन्छ, उहाँले बहिनी भन्नुहुन्छ, त्यो सिवाय केही पनि छैन भनेर उहाँले भन्नुभएको छ। तर बेला बखत मनिताले चाहिँ एकपटक मनिताले आफ्नो ग्यास सिलिन्डर दिपेशलाई दिनुभएको सत्य नै हो। अरू कुराहरू दिपेशले मनितासँग रात बितायो या बिताएन, उहाँको श्रीमानको त्यो आरोप मात्रै हो भन्नुहुन्छ दिपेशले। त्यही कुरो हो नि त, त्यही कुरो, त्यो आरोप मात्रै हो, त्यस्तो कुदृष्टि राख्नुहुन्न।
त्यही कुरो हो। हो। तपाईँले अहिले त्योसँग बोल्नु त त्यसले कस्तो भाषा बोल्छ?
त्यो कुरा त म बोल्ला होइन। खासमा अर्को कुरा चाहिँ उसले के पनि आरोप लगाएको छ भने मसँग अहिले डिभोर्स गर्नको कारण चाहिँ त्यो दिपेशसँग बस्नको लागि नै हो भनेर भनेको छ। खास
होइन, त्यसले झुटो आरोप भयो, मलाई टेन्सन भएको थियो।
मनिता चाहिँ डिभोर्स गरिसकेपछि मनिताले तपाईँसँग बस्न आउँछौ, राख्नुहुन्छ?
आउँदैन, आउँदैन, म राख्दै सक्दिनँ नि, किन राख्नु?
तपाईँ राख्नुहुन्छ? तपाईँ भनिदिनुहोस् अब कुरा के हो।
हजुर।
तपाईँको डिभोर्स भएपछि तपाईँ उहाँसँग बस्नुहुन्छ?
नै
बस्नुहुन्न, एक्लै बस्नुहुन्छ है?
म एउटा छोरी पाल्छु, एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ भनेपछि राजी खुसी गरेर हुनुहुन्छ डिभोर्स हजुरले?
हजुर। अँ राजी खुसी, खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ हजुर? राम्रोसँग आफ्नो बाँकी जिन्दगी बिताउनु होला, शुभकामना छ।
हस् हस्।
दिपेशजी समय दिनुभयो, thank you so much.
Okay, it's okay.
ल राम्रोसँग बस है बहिनी।
ए हस् दादा।
दर्शकवृन्द, कुराकानी हामीले कुराकानीको पारदर्शिता तपाईँहरूमा झल्काइसकेका छौँ। सत्य तथ्य कुराहरू बाहिर आइसकेका छ। दिपेश श्रेष्ठसँग मनिताको कुनै सम्बन्ध छैन, अनैतिक सम्बन्ध त्यो केवल हल्लै हल्ला हो भनेर उहाँले भनिसक्नु भएको छ। त्यसैले सुनेको भरमा कसैको कुराहरू आँखाले नदेखिकन आफूले कसो कुरा सुनेको भरमा चाहिँ कसैमाथि आरोप लगाउनु हुँदैन, त्यो अपराध हो। त्यसैले आफूले आफ्नो आँखाले नदेखेसम्म सुनेको भरमा लाग्नु पनि हुँदैन। एउटा दृष्टिहीन महिलाले कति दुःख झेलेकी छिन् त्यो तपाईँले क्यामेराको फ्रेममा धेरै भिडियोहरू हेरिसक्नु भएको छ। कोही सहयोग गर्न चाहनुहुने दर्शक महानुभावहरूले सहयोग गर्नुहोला, मिडियाको थ्रु सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला। होइन सडकपेटीमा आएर पशुपति नै आएर उहाँकै हातमा म थमाउँछु भन्नुहुन्छ भने पनि आउनुहोला। उहाँ पशुपतिको सडकपेटीमा तल्लो र माथिल्लो दुईवटा बाटो रहेको छ, दुईटै बाटोमा उहाँ बस्नुहुन्छ। उहाँलाई तपाईँले सजिलै चिन्नु सक्नुहुन्छ। अब भिडियो हेरेपछि जति हुन्छ हजुरले सहयोग गर्नुहोला। उहाँको आइतबार चाहिँ जिल्ला अदालत भक्तपुरमा चाहिँ डिभोर्सको लागि प्रक्रिया अगाडि बढ्दैछ। यति भन्दै आजको यो कुराकानीबाट म बिदा लिन्छु। नमस्ते।